OEPL को प्रस्तुति।
भाग्य आफ्नो, भाग्य आफ्नो, दुःख पनि आफैसँग, सुख आफैसँग, के को पछि लाग्ने आफू, जुक्ति आफैसँग, आफैले नै बनाउने हो बाटो आफ्नो। भाग्य आफ्नो, भाग्य आफ्नो।
ओ सेट, यी मिडल क्लासका केटीहरू पनि अलिकति ह्यान्डसम केटा देखे कुनै न कुनै बाना बनाएर ठोकिन आइपुगिहाल्छ।
बीच, ऊ साँच्चीकै घाइते भएकी छ। उसको टाउकोबाट रगत पनि बगिरहेको छ। उसलाई चाँडोभन्दा चाँडो हस्पिटल पुर्याउनु जरुरी छ। उठाउन प्लिज।
उठाऊ। I mean, मैले यो केटीलाई छुनुपर्ने? नो नो, यस्ता कुर्ता सुरुवाल लगाउने केटीलाई बिचले उठाउने इम्पोसिबल। यस्ता धुला मैला गरेका केटीहरूलाई मैले छुने गरेको छैन सलिना। ए, तैँले मलाई हात उठाइस्, बिचको शरीरलाई छोइस्, साला गरिब मान्छे।
तँसँग उठेको रिस म तेरी आमासित पोख्न चाहन्न।
What do you mean? मसँग उठेको रिस मेरी आमासँग?
यदि यो मेरो हातबाट तेरो मृत्यु भयो भने तेरी आमाको काख उजाड हुन्छ भन्न मात्र खोजेको, बुझिस्?
बीच, ओ my God, तिम्रो नाकबाट त रगत बगिरहेको छ।
ड्राइभर, के भो, गाडी किन रोक्यो?
खै आफै रोक्यो हजुर।
जमाना आयो, आमा बाउको आँखा छलेर खुलेआम छाडा पारे।
लु भयो, जाउँ अब।
हेलो।
आकृति, म तिमीसँग भेट्न चाहन्छु।
मुखमा राम राम, बगलीमा छुरा भएकाहरूसँग मलाई भेट्नु छैन।
प्लिज आकृति, प्लिज।
ल ल, म अहिले शङ्खमूलमा जग्गा हेर्न जाँदैछु, मलाई भेट्नु छ भने त्यहीँ आउनु।
ओके। ड्राइभर, गाडी बनेन?
बन्ने बेमसाब।
ल, शङ्खमूल जाउँ।
दुर्गा देवी, हामी दुई बीचको दूरी यहाँभन्दा नजिक हुन सक्दैन। के कुरा हो, छिटो भन, मसँग समय छैन।
मलाई मेरो छोरी फिर्ता देऊ आकृति।
त्यसो भए मलाई मेरो लोग्ने फिर्ता गर्न सक्छौ? मलाई मेरो सिद्धार्थ फिर्ता देऊ।
मरिसकेका मान्छे म कहाँबाट फिर्ता ल्याउँ आकृति?
तिम्री छोरी सलिना पनि त तिम्रो लागि आजभन्दा 15 वर्ष अगाडि नै मरिसके। अब तिमी आफै भन, म मरिसकेको मान्छेलाई कहाँबाट ल्याउँ? फेरि छोरी तिम्री हो, तिमीहरू दुईजना एउटै घरमा बस्छौ।
घर मात्रै एक भयो, तर मन एक हुन सकेन। तिमीले मेरो छोरीको मनमा यति धेरै घृणा बसायो जसलाई झिकेर मैले फ्याँक्न सकिनँ। त्यसकारण आकृति, कि मलाई मेरो छोरी देऊ या त मृत्यु देऊ।
मैले भनेकी थिएँ नि, तिमीले एक दिन मसँग मृत्युको भिख माग्छौ भनेर। मलाई किन जिउँदो राख्यौ? मार आकृति भनेर मसँग मृत्युको भिख माग्दा समेत म तिमीलाई जिउँदो राख्नेछु। सम्झ त, तिमी आज मसँग गिडगिडाएर मृत्युको भिख माग्दैछौ, तर म तिमीलाई जिउँदै रहने सजाय दिनेछु।
तिमी मलाई जे सजाय दिनु छ देऊ, तर मेरो छोरीको जिन्दगी बर्बाद नगर आकृति।
तिम्री छोरीले त तिमीलाई पराई सोचिसके, तर मलाई भने आफ्नै आमा जस्तो मान्छे। मेरो दुश्मनी तिमीसँग हो, तिम्री छोरी सलिनासँग होइन।
यदि तिमीलाई मेरो छोरीसँग दुश्मनी छैन भने किन आफ्नो छोराको प्रेम जालमा मेरो छोरीलाई फसाएकी? किन? यसमा तिम्रै हात छ आकृति। र मलाई राम्रोसित थाहा छ तिमी मेरी छोरीलाई प्रयोग गरेर मसित जित हासिल गर्न चाहन्छौ। मलाई राम्रोसित थाहा छ तिम्रो छोरोले मेरो छोरीलाई माया गर्दैन, तर मायाको नाटक गरिरहेछ। यो भित्र तिम्रो गहिरो षड्यन्त्र छ आकृति। मलाई मेरो छोरी देऊ।
तिमी ढुक्कसँग बाँच्न सक्छौ। बिजु र सलिना बीच त्यस्तो कुनै प्रेम सम्बन्ध छैन।
म कसरी ढुक्कसँग बस्न सक्छु आकृति, जबकि मैले आफ्नै आँखाले उनीहरूले अङ्कमाल गरेर मलाई मृत्यु देऊ।
बरु म तिमीसँग हारेँ।
तिमीले देखेको झुट हो। तिम्रो आँखालाई भ्रम भए जस्तो छ।
हो, मैलाई भ्रम भएको छ। मैले गलत कुराहरू देखेँ, मेरै आँखाको दोष हो। हेर आकृति, मलाई मेरो छोरी देऊ, मलाई अरू केही चाहिँदैन, बस। आकृति, एउटा निर्दोष आइमाईलाई रुवाएर कुन चाहिँ विश्व जित्छौ आकृति तिमीले? मलाई रुवाएर आफ्नो श्रीमानको हत्यारालाई हँसाइरहेकी छौ आकृति तिमीले।
भाग्य आफ्नो, भाग्य आफ्नो, भाग्य आफ्नो, भाग्य आफ्नो।
यदि तिमीलाई मेरो छोरीसँग दुश्मनी छैन भने किन आफ्नो छोराको प्रेम जालमा मेरो छोरीलाई फसाएकी? किन? यसमा तिम्रै हात छ आकृति।
के दुर्गा देवीले भनेको कुरा सत्य हो? अह, होइन। कहाँ बिजु, कहाँ सलिना? सलिना त कोमल मनकी छे। हुन त बिजु पनि कोमल मनकै छ।
हाई मामी।
तिमीसँग केही कुरा गर्नु छ।
ओके, भन्नुहोस् न।
हेर छोरा, अब तिमी जवान भइसक्यौ।
ओ छोरा, तिमी जवान भइसक्यो, म पनि एक्ली छु, घरमा बुहारी चाहियो। मामी, म यो लभ सब बिएससीएको चक्करमा फसेर आफ्नो जिन्दगी बर्बाद गर्ने खाले मान्छे होइन।
अनि सलिना खोइ त?
सलिना वाइ यार, त्यसलाई जुन दिन लिफ्ट दियो केही न केही हुन्छ।
के भयो र?
एउटा कुर्ता सुरुवाल लगाएकी फोहोरी केटी आएर मेरो मोटर बाइकमा ठोकी, अनि त्यसको बोयफ्रेन्ड आएर बिना सित्तीमा मसँग झगडा गर्यो।
झगडा गर्यो?
नाकबाट रगतै बगेको थियो, अहिलेसम्म ठिक भइसक्यो। एनिवे, म त्यो केटासँग आफ्नै स्टाइलमा ट्रिट गर्छु।
हे भगवान, यो केटाको कहिले बुद्धि आउँछ होला?
हेलो,
दुर्गा देवी, बिजु र सलिना बीच कुनै लभ अफेयर छैन। तिमी ढुक्क भएर बस।
I am sorry Salina.
Enough mom, it's enough. घरको गेटबाट भित्र छिर्न पाएको छैन। बीज राम्रो केटा होइन, उसँग तेरो जिन्दगी बित्दैन भनेर सम्झाउन थालिसिन्छ। मैले हजुरलाई हामी बिच कुनै सम्बन्ध छैन भन्दा हजुरले पत्याइसेन। तर आकृति आन्टीले बीजसँग सोधेर हाम्रो कुनै अफेयर्स छैन भन्दा हजुरले विश्वास गरिस्यो। I hate you mom, I hate.
Salina, मलाई बुझ्ने कोसिस गर बाबा।
जति कोसिस गर्दा पनि मैले हजुरलाई बुझ्न सकिनँ मम। हजुरले बीजको बानी व्यवहार नराम्रो छ भनिसकेको होइन, तर हजुरको भन्दा उसको बानी व्यवहार धेरै राम्रो छ। अब मैले हजुरलाई क्लियर गर्नै पर्ने हुन्छ, बीज र मेरो बिचमा कुनै प्रेम सम्बन्ध छैन, तर म उसलाई मन पराउँछु। उसका हर एक्टिभिटिजहरू मलाई मनपर्छ, तर उसको मनमा म प्रतिको भावना कस्तो छ त्यो त मलाई थाहा छैन। यदि मेरो माया साँचो छ भने एक दिन न एक दिन म उसलाई पाएरै छाड्नेछु। यो मेरो हजुरलाई च्यालेन्ज भयो।
सलिना, तिमीले मेरो माया मात्र देखेकी छौ, म भित्रको तिरस्कार, प्रतिशोध र घृणा देखेकी छैनौ। म तिम्रो आमा हुँ र मलाई तिम्रो यो चुनौती मन्जुर छ। म मर्न तयार छु, तर तिमीलाई र बीजलाई एक हुन दिने छैन।
For your kind information, म भोलिदेखि नै आकृति आन्टीको अफिसमा मार्केटिङ म्यानेजरको जब गर्दैछु।
जति रुनु रोइसके, जति आँसु बगाउनु बगाइसके, अब मेरो भागमा जित मात्र बाँकी छ।
धिक्कार छ तँलाई।
भाग्य आफ्नो, भाग्य आफ्नो।
त त नाता, सम्बन्ध र आफ्नोपनसँग नराम्रोसँग हारिसकिस्। तैँले आफ्नो हातले आफ्नै दिदीलाई विधवा बनाइस्। आफूलाई भन्दा बेसी माया गर्ने आफ्नो भाइलाई मारिस् तैँले। त एक्लो भएको छस्, एक्लो। त मर्दा तँलाई काँध दिएर आर्यघाटसम्म पुर्याउने पनि कोही हुने छैन, कोही हुने छैन। लाज लाग्दैन तँलाई? मेरै आत्मा भएर मैसँग कुरा गर्दैछस्? याद राख, त आत्मा होस्, म शरीर हुँ, शरीर। शरीर बिनाको आत्मालाई मरेको आत्मा भनिन्छ, यानि कि भूत प्रेत भनिन्छ। याद गर, म बिना तेरो कुनै अस्तित्व छैन। ठिक भनिस् तैँले, त बेगर मेरो कुनै अस्तित्व छैन। यदि मैले तेरो साथ छोडी भने तेरो यो सुन्दर शरीर मुर्दामा परिणत हुन्छ, मुर्दामा। त मेरो आत्मा होस्, त मलाई छोडेर जान सक्दैनस्, सक्दैनस् त मलाई छोडेर जान। त मलाई छोडेर जान सक्दैनस्, सक्दैनस् त मलाई छोडेर जान। यो कस्तो सपना देखेँ मैले? मेरो आफ्नो आत्मा मसँग असन्तुष्ट थियो भन्दै थियो म आफ्नो नाता, सम्बन्ध र आफ्नो पनसँग हारेँ रे। म यस्तो दुविधामा परेको बेला मेरो भाइ मसँग भइदिएको भए। भाइ, आफ्नो पोल खोल्ने डरले यिनै हातले तँलाई मारेको पनि 15 वर्ष बितिसकेछ साले। मलाई माफ गर, मलाई माफ गर मेरो भाइ। बिहानै बिहानै को हुन सक्छ? पण्डितजी नमस्ते।
नमस्कार। भोलि विक्रम बाबुको तिथि थियो, त्यसैले सम्झाउन आएको।
ए, यही भएर रहेछ आज मैले सानीलाई सपनामा देखेको। आउनुहोस्, भित्र जाउँ।
बिजु, भोलिदेखि सलिनाले हाम्रो कम्पनी जोइन गर्दैछ।
त्यसको आफ्नै मामुको कम्पनी छाडेर?
ऊ आफ्नो आमाको कम्पनी जोइन नगरेर आफ्नै बलबुतामा आफ्नो करियर अगाडि बढाउन चाहन्छ।
आखिर बिहे गरेर उसले अर्का घर जानै पर्छ। त्यसले आफ्नै बच्चा बच्ची सम्हाल्दै फुर्सद नहोला, त्यसले के करियर बनाउँछ? पागल छे।
बाबाको मृत्युपछि मैले बाबाको कारोबार नसम्हालेको भए अहिले के हुन्थ्यो सोच त। त्यही भएर छोरी मान्छेले पनि आफ्नो करियर बनाउन सङ्घर्ष गर्नुपर्छ।
बनाओस्, आफ्नो करियर बनाओस्। मलाई पुग्ने त हजुरले कमाइदिएको छँदैछ।
विजय बाबु, बीज
गौरी आन्टी, सधैँ यसरी दुधको ग्लास लिएर नआउनु न प्लिज।
राति सुत्ने बेलामा दुध पियो भने मजासँग निन्द्रा लाग्छ अनि स्वास्थ्य पनि राम्रो हुन्छ।
राति सुत्ने बेलामा दुध, यसरी दुध खुवाउन त जवानीमै बिहे गरेर छोरो जन्माएको भइहाल्थ्यो नि।
भाग्य आफ्नो, भाग्य आफ्नो, दुःख पनि आफैसँग, सुख